चाहिँ बाहिर ट्वाक्कै देखिन्छ भने कोही चाहिँ जरा जरा खोतल्नु पर्छ अब। के रे? हो नि हो, साँच्चै हो, न्युरो खोज्न आएकै हो। हेलो, हाई, नमस्ते guys, welcome back to my YouTube channel with another new video. के छ, कसो छ, सन्चै आरामै हुनुहुन्छ होला सबैजना? आज छुट्टीको दिन, हामी फेरि के अरे आजभोलि न्युरोको सिजन छ, त्यही भएर खोज्न त सबै खोज्न जान्छन्। हेर त, त्यो कुद्या फर्केको जान्छन्, अनि त्यही पनि एक छारो पाउँछ कि भनेर हामी नि आनु, म, सन्जित जानु लाग्छौँ छुट्टीको मेसो पारेर। कति पाइन्छ, के गरिन्छ, त्यो म देखाउँदै गर्नेछु। ए, यो त बिउ राखेको होला नि। के अरे, मौसम चाहिँ घाम लागेर टक परेछ। पानी आउँछ कि आउन, के कस्तो हुन्छ। ओह्रो नि ल्याइन, आनुले ल्याइ त ओह्रो।
ल्याइन त।
ए, हुन्छ कहिलेकाहीँ यस।
मैले माथि थापेको, चुनेमा थापेको बाटाको, माको पानी पर्न फाटिकन आएको। बेरालुले।
अनि कहिलेकाहीँ चाहिँ बर्सातको पानीमा भिज्नु नि रमाइलो हुन्छ, त्यही भएर हामी घरमुनि न जाँदैछौँ, हाम्रो घरमुनि न। के अरे, कहाँ गयो? ए, पाएको त्यहाँ छोड्न नि र यहाँ तिनवटा तिनवटा छ यहाँ, यो नि लिइरहेको छु। अब हामी यसरी रेडी भएर यसरी गम्बुट लगाएर ए झोला बोकेर जाँदैछौँ। कहाँ गयो भोल्टे? ला, यता त छोपे। खै? हँ? ए, हो नि रहेछ पो। लौ त नि। हेलो, कस्तो लागिरहेछ? ए, यहाँ हाम्रो आबा भाइ नि रहेछ। यत्रो ठुलो थाँगारो काटिरहेर बिसाइ मार्नु चौतारामा बसेर रहेछ। हँ? अँ, थाहा रहेन रहेछ, लिइरहेछ त यहाँ यति ठुलो। अचार टल्ला पनि। यता हेर के? को र भ्लग बनाएको। यो आबा भाइ हो, यहाँ सेलमा बिसाइ मारेर रहेछ। हामी यसरी ऊ माथि नबाट, ऊ यो नबाट आएर यहाँ रोडमा छिरिसक्यौँ। अगाडि अगाडि जाँदैछौँ। सानो बाटो पालो लाउने र बाटो छोटो हुन्छ नि र सानो अगाडि हिँड्दैछ। पछाडि हामी पालै पालोले, त्यसपछि म, त्यसपछि आनु गर्दै हिँडेको छौँ। हेर, हेर, हेर। छोपिस? ऊ हेर त। के छ हेपारो? खैले? भुँडी सुरी निकालिदिए त। गजाले छोपेछ है। अब हामी ऊ तल, ऊ तल के अरे निक्लेर उतादेखि उता गर्दै जाने हो, खोलामा छिरेर। पहिला हामी एकचोटि हुँदैन गरिला छोड्नु गयो। अब ला। लोद्दैरू छोप्यो है। ला त तैँले एकचोटि एकछिन गर्दै यसरी समात्दै। मेरो पहिरन यस्तो छ, यस्तो। यति बनाएछ, यति छोपिएछ भर्खर। यति।
यो डब्बा भरिन्छ कि भरिन्न हेर्दै जाऊँ। छोप्यो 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 छोप्यो, ए ए छोप्यो छोप्यो। यसरी लडीबुडी खेल्दै छोड्नुपर्छ, खाँदा नि मिठो हुन्छ। अब यो चाहिँ नाटक गरेको होइन साँच्चै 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 साँच्चै। आया, यसरी छोड्नुपर्छ। ल अब हामी फेरि यहाँबाट यो पातीचौर जाने रोड भयो करे, अनि यो रोडबाट फेरि यता बाटो छ अर्कै, यो बाटो तलङ्गी गएर उयो तल त्यहाँबाट उताङ्गी वनतिर छिर्ने, अनि त्यसपछि खोलामा पुगिन्छ। खोलाबाट टिप्दै टिप्दै लाखुटो टिप्दै टिप्दै उकाली लाग्ने, अनि उतैबाट घर छिर्ने हो। हेर्दै गर्नुहोला साथीहरू। ल अब हामी यहाँबाट चाहिँ यताङ्गी यता तेर्सो लाग्ने हो। यता तेर्सोबाट चाहिँ पुऱ्याउँदै छिरिन्छ होइन। पानी खाने हो, तिर्खा लाग्यो अरे हाम्रो कान्छोलाई खाएको। ए त्यसो भए हामी चाहिँ यहाँबाट उता जाने, हामी वनभित्र छिर्यौँ। है भिडियो नि राम्रो नि बनाउन न बोली राम्रो छ, के बनाउँदो होला भन्ने सोच्नुहुन्छ होला, तर के गर्नु, हामी त गाउँमा जन्मियो गाउँमै हुर्कियो, बोली बनाएर बोल्नु नि आउँदै आउन, सानैबाटको यस्तै बोलेको हो। अब यस्तै बोलिसकेपछि अब अहिले बोली फेर्छु बनाउँछु भनेर त कहाँ हुन्छ र। उति बेला हाम्रो बाबा आमाहरू नि अलि भा पारेर बोल्ने भएको भए चाहिँ ए त्यस्तै सिकाउनुहुन्थ्यो होला र हामी नि त्यस्तै बोलिन्थ्यो होला के अरे। अब के गर्नु, सानैबाटको यस्तै बोलियो भनिसकेपछि त हे ठुलो बिरुवा नि सानो छँदा बनायो भने बन्छ करे, जस्तो बनाउन खोज्यो त्यस्तै बन्छ। अब ठुलो भइसकेपछि ल म यसरी यता मोड्छु है भनेर मोड्न चाहिँ सकिँदैन। त्यही भएर हामी नि त्यस्तै हो, पहिलेबाट सिकेको भए चाहिँ हुन्थ्यो होला के अरे। अब सिकेन, यस्तै बोल्यो, यस्तै हुर्क्यो, यस्तै जन्मियो, यस्तै हुर्क्यो गाउँमा भनिसकेपछि अहिले आएर मैले त्यहाँ के हेरिरहेको छु भन्दा भोल्टे फर्किए जस्तो लाग्यो कि, त्यही भएर हेरिरहेको। अहिले आएर चाहिँ अर्कै बोल्छु भनेर हुन्न के, तर हल्का चाहिँ ट्राई त गर्छु, तर हुँदै हुन्न। पहिलो बोली अलिअलि हुन्छ भनिसकेपछि त्यसपछि त मेरो बोली त जस्तो त्यस्तै जान्छ कि। त्यस्तै गाउँले पाराकै हुन्छ। अब गाउँले पाराको भनिसकेपछि त्यस्तो ढाँटछाल गर्ने खालको होइन कि, हामी प्योर हो कि, प्योर हुन्छ कि, सफा प्योर मन हुन्छ। अरूलाई ढाँट्न नि आउँदैन, अरूले ढाँट्याउनु पनि त्यो म सहन सक्दिनँ। ए बाटो यस्तो छ बाटो, अब झन्डै त लर्किएको है। यसरी जङ्गल जङ्गल घाँस घाँस छिर्दै छिर्दै हिँड्नुपर्छ। अब यस्तो बाटो त यस्तो चिप्लो रहेछ र नि, किन लर्किन्न र। राम राम जाँदैछौँ करे, अब हेरौँ के कस्तो हुन्छ। न्युरो बेच्ने उद्देश्यले टिप्न आएको त होइन, तर घरमै एक दुई छाक भए पनि अर्ग्यानिक खाऊँ न त भन्ने हिसाबले होइन, खाँदै नखाएको त होइन, अस्ति नैबाट खान त खाएको, तर के अरे आमाहरूले टिपेको, ठुलीहरूले टिपेको चाहिँ खाएको, तर के अरे म चाहिँ गएको थिइनँ। म चाहिँ अझ जाँदैछु यो सालमा, पहिलो दिन जाँदैछु, कतिको पाउँछ। न्युरो टिप्नेहरू त दिनैप्रति पालो पालो गएको गए गएको गए गर्छन् करे, त्यही नै हाम्रो बानी।
अलिअलि पाउँछ कि भन्ने हो। के अरे अब नुहाउनु आइसकेपछि भगवान्ले त म पुऱ्याइदिन्छु भन्छन् रे। नुहाउनु आइसकेपछि एकुन छाता किन नटिपिलाएर भन्छु के अरे। पसिना आयो। आशा छ पक्कै पनि के अरे मेरो युट्युब फ्यामिलीले मेरो भिडियो हेरेर एकदम मनोरञ्जन लिइराख्नुपर्छ होला भन्ने आशा लागेको छ।
बाटो पाइएन क्या।
उसो होइन तेर्सै जाने। हामी बाटो भुलेको अवस्था, कता कता अब झाङे झाङ छिर्नु पर्यो। गोर्खालीको छोरी हो, डराइन्न केहीसँग नि। अब हामी चाहिँ लगभग लगभग न्युरो पाउने ठाउँतिर चाहिँ आइपुग्न लागेका छौँ। हाम्रो डेस्टिनेसन नै यही हो, पाए पनि नपाए पनि अब यहीबाट सुरु गरेर माथि उता माथि गएर छिर्ने तरिकाले जाने हो। यहाँ चाहिँ ठुलो खोला बग्छ है, यही खोलाको तिरैतिर गर्दै गर्दै जाने हो। अँध्यारो पो देखियो है। पहिला हामी पोहोर होइन के अरे ठुले म सजन सन्जीव चारजना मिलेर होइन गरिला छोप्न आएको थियौँ। अब यही हो न्युरो खोज्ने ठाउँ, पाउँछ कि पाउँदैन। ल उद्घाटन गरिहाल्यौ र, उद्घाटन गरिहाल्यो आनुले त। लौ लौ हिँड हिँड, अर्को नि पाइहाल्यो नि तिनीले त, मैले एउटा नि पाएको छैन। एउटालाई पानी खेल्न, पानी आयो गरे पानीमा खेल्न रङ्ग लगाइछ र त। हेर हेर जुत्ता खोलेको, ल हेर ल हेर ल हेर, लौ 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 लौ, तेरो जुत्ता पकाइदिलाई। अब डेस्टिनेसनमा आइपुग्यौँ। हाम्रो के अरे अब न्युरो खोज्ने सुरु गर्ने भन्ने ठाउँमा नि आइपुग्यौँ। अब यहीबाट माथि न झाङे झाङ खोज्दै खोज्दै पन्छाउँदै पन्छाउँदै जाने हो र त्यहीबाट सिधै के अरे नजिकै घर आउँछ, अनि त्यहीबाट निस्केर घर जाने भन्ने हाम्रो उद्देश्य हो, सल्लाह हो। हेरौँ सफल हुन्छ कि हुँदैन, हामी न्युरो खोज्नमा सक्सेस हुन्छौँ कि हुँदैन, पाउँछौँ कि पाउँदैन, हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट सिधै माथि जाने हो, झाङे झाङ पन्छाउँदै हिँड्नु पर्यो। अब मैले यो पन्जा लगाएर बाटो बनाउँदै बनाउँदै हिँड्छु, त पछि पछि आइज है। यहाँ सिक्नु रहेछ, रोकिनु होला कृपया। बाटो भेटाइयो अब त। ल पार्टीहरू अब बाटो भेटाइयो। ऊ तल खोलाबाट उभङ्गी आएको। डर लाग्यो? लागेन? ए यी यसरी कहाँ निगेर यसै खानु पाउँछ र दुःख गर्नु पर्यो करे नि नि। अब हामी यसै यसै माथि माथि खोज्दै खोज्दै जाने। अब होइन बाटो जाने नि, उताङखिन कान छिरेछ त्यही नि। टोली अगाडि बढिसकेको अवस्था छ। अघि चाहिँ म त्यहाँ तलबाट आउँदाखेरि हो त न बाटै थिएन र मैले पन्जा लगाएको भएर पन्छाउँदै पन्छाउँदै अगाडि आएको भने यिनीहरू अहिले अलिअलि बाटो भेटाएको छ, त्यही भएर यिनीहरू अगाडि हिँडे। आनु र सन्जी चाहिँ अघि अघि खोज्दै खोज्दै हिँड्दैछ। अब फेरि मेरो टर्न पछाडि बस्नु पऱ्यो करे नि। अघि चाहिँ बाटो पन्छाउनलाई अगाडि अगाडि हिँड्ने थिएँ करे म। यस्तो झार जङ्गल खोतलेर बल्ल न्युरो खान पाइन्छ हौ साथीहरू। के गर्नु, खानको लागि त दुःख गर्नै पर्यो, केही पाउन छ भने केही त गुमाउनै पर्यो नि हौ। के कसो हौ? ऐ दुईटा पाएँ, राम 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 बच्चा हो। अब जे खोज्न आएको त्यो पाउँदा त खुसी लागिहाल्छ नि। हामी नि पहिला सानो छँदाखेरि कस्तो खुसी हुन्थ्यौँ, केही खोजेको कुराहरू भेटाउँदाखेरि, ठुलो भेटाउँदा नि कस्तो रमाइलो लाग्थ्यो, खुसी हुन्थ्यो। त्यस्तै हो। अब यही न्युरोलाई गाउँमा बस्यो भने टिपेर छरछिमेकीमा चाहिँ एक मुठी एक मुठी एक छाक एक छाक ऐसो पैसो साटासाट गरेर खाने हुन्छ। अब हामी यहाँ टिप्न आइएछ भनेपछि वरिपरि नमजाले लर्के नि हो, वरिपरि कोरूलाई नि दिइन्छ। त्यस्तै हो। अब बजारमा त 150 अरे, 100 मुठा अरे, के के भन्छन्। अब त 100 मुठाको किनेर ल्याउँदाखेरि के अरे एक छाक नि हुन्न। हु पर नानी रहेछ, हु पर अँ त्यहीमा माथि जा। अलिक ब्लर आयो क्या, म अघि लोटेको थिएँ त्यही भएर। नमजाले लोटेँ नि हो साथीहरू म त। यो हो योमा रहेछ, उनीहरूले बिर्सिरहेको रहेछन्, म चाहिँ टिप्नु पर्यो। यो चाहिँ छुट्याएर गएछन् नि हो, कता कता हुन्छ, टिप्दै टिप्दै जाने हो हामी। हामी चाहिँ तलबाट, त्यहाँभन्दा नि तलबाट झामै झाम यस्तो अप्ठ्यारोमा झामै झाम कोचिँदै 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 आएको अवस्था छ। मलाई साह्रै पानी तिर्खा लागेको छ। अब त्यहाँ उपल्लो गएर पानी खानु। न्युरो पाउँदा त निकै रङ्ग लाग्छ र नि। सबै दिनदिनै सबै टिप्नु आउँछन्, के को पाउँदो नि र। त्यही पनि खाली चाहिँ फर्किनु पर्दैन है, एक एक छाक त पुग्छ। थाकेर प्लेट प्लेट पर्यो, लोदै र पोदै। यस्तो झार जङ्गलमा पन्छाउँदै पन्छाउँदै आइपुगेको छ। मलाई साह्रै पानी तिर्खा लागेको छ, दुःख निभाउँछ। एकछिन एकछिन बिछाइ मारेर जामै हाल्नु। हो ती अघि त्यही नि बिहान त नि हो त्यही अर्को नि रहेछ। यस्तै झामझाम झामझाम खोदाल्नु पर्दछ। कोही चाहिँ बाहिर ट्वाक्कै देखिन्छ भने कोही चाहिँ जरा जरा खोदाल्नु पर्छ। अब बनाना सिकार खेल्न आएको, पानी तिर्खा लाग्यो मलाई त, पानी खान्छु। चिसो पानी कस्तो मनै हरहर भयो नि। मेरो धेरै जसो पसिना त
उतै लायो र
होयोमा र होयोमा आउँछ क्या, अनि नाकमा आउँछ। मलाई मेरो बुढाले धेरै माया गर्ने रहेछ नि हो।
माथि जाने त
भन्ने बात सुन्ने कथा।
के भन्छ त?
अब फेरि एकछिन बिसाइ मारेर यहाँ माथि माथि गर्दै माथि माथि गर्दै उपल्लो बाटो भेटाएर घर जाने हो। हामी सबभन्दा पुराउँदी जाने तलको बाटोमा थियौँ भने फेरि त्यहाँबाट नि माथि माथि अब उक्लिँदै उक्लिँदै आएर फेरि बिचको बाटोमा छिरेर नि त्यहाँभन्दा नि माथि आएको छौँ। अब यहाँबाट फेरि अलि माथिसम्म जाने, त्यसपछि चाहिँ घर जाने, सिधै घर जाने बाटो आउँछ।
त्यसपछि त हामी घर गएर आराम गर्ने हो। लु
चलम है, चलम
लु चलम त अब। अब हामी यहाँबाट चल्यौँ, माथि जाने अब।
भान्ने।
र बेलुकी पकाएर खाने। जाम जाम जाम। अब हामी माथितिर गयौँ, बिसाइ मारियो, बसेर त झन् कति अल्छी लाग्छ। खोला कराएर केही नि सुनिँदा नि सुनिन्न करे, कुरेली कुरेली बोलेको छौँ करे, डिस्टर्ब हुन्छ होला, के गर्नु बोल्नै पर। भ्लग बनाएपछि त भिडियो बनाएपछि नबोलिकनको हुन्न होला के अरे भन्ने जस्तो लाग्छ। यसो गर नानु, माथि नजाऊँ, उयो न गरिदेऊ त, हो त नपोसेर त्यहाँबाट के अरे अलैँचीमा छिराउँ लागे है। ल ल, ठ गर्छ यसले, ठ अल्छी लाग्यो के अरे?
खुट्टानी दायो।
ओछ्यान यता यता सुन, ओछ्यान लगाएर सुताइदिए त्यतिखेर निदायो। हाय हाय, थके लाग्यो नि यस्तो अप्ठ्यारो। यस्तो न यस्तो चिप्लो न चिप्लो छ, यस्तो न टेप्दै जा टेप्दै हिँड्नुपर्छ। के अरे पातको हिरो चिप्लो छ, लोटिन्छ। उफ हाय धाचा त निकै छ यहाँ, गाउँमा बसेको हो नि त, प्योर गाउँले हो नि त हामी त। अनि डाँडा पाखा भिर पाखा पखेरो हिँड्नुपर्छ। यसरी हिँडेपछि के को जिम जान पर्यो नि हान्नु हान्नु। यसरी डाँडा पाखा बल लगाइ लगाएर उकालो ओह्राली गरेपछि के को जिम जानु पर्यो भन्छ। जिम जानै पर्दैन, हामीलाई कसरत हुन्छ। हामी के रे पाउँछ अलालीहरू? खै कतिको हुती?
उति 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 उतान छ, उतान छ, टिप उतान छ, उतान छ।
ए राम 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 राम, हुती हुती।
उतान छ। अलि जरा जरा टिप।
अर्को देख्ने रहेछ, देख्ने रहेछ, नदेखाइदिने हान्नु।
ल है, ल ल।
ए देखिहाल्यो पो, खै देखाइलु। गजाले सपरेको नसपरेको पाएँ नि। अलैँचीले यस्तरी गेरा लाउनु लगाएको रहेछ, फुल्नु रहेछ भर्खर। यो चाहिँ हाम्रो दाइहरूको अलैँची हो, के अरे सानो भाउजूहरूको। यही हो अलैँची बारी। हामी होइन एकछिन टिपेर जाने हो। अब कस्तो माकुराको जाली जाली छ त हो, तर हामीले यसरी निहुरो टिपे नि, के अरे अर्कोको बारीमा निहुरो टिपे नि अलैँचीलाई चाहिँ केही असरै पारेको छैनौँ। अलैँचीलाई असर पार्ने तरिकाले टिपेको छैनौँ। आनु र सन्जित ऊ पर न जाम्न कोचिँदैछन्। के रे आऊ त नि यतै। खोकी लागेछ क्या? यो हो न्युरो, हो नि हो साथी हो, न्युरो खोज्न आएकै हो, हो नि हो साथी हो, न्युरो खोज्ने सत्य हो, हो नि हो अर्ग्यानिक हो, न्युरो भनेको अर्ग्यानिक। अबि भन्दै ल अब यसलाई मैले झोलामा हालेँ। ल साथीहरू, अब चाहिँ हामी फेरि के अरे माथि घर जाने बाटो भेटाएर अब के अरे आनु र सन्जित उताको बाटो गयो, म चाहिँ यता फेरि तेर्सै तेर्सै जाँदैछु। बाटो यस्तो छ, मैले चाहिँ ऊ पर कौनुले रुख काटेर हाँगा त यतिकै फालेर गएछ र मैले लिइरहेको यत्तिकै मरेर जानु चाहिँ भनेर। बाटो यस्तो छ, यस्तो झाङ छ, जाँदैछु म। निउरो के अरे नपाएको नि होइन, धेरै पाएको नि होइन, ठिक ठिकै पाएको छु। जहाँ गए पनि पिपी छोप्न गएँ नि, यस्तै केही खोज्न गएँ नि, म चाहिँ खाली हात कहिल्यै पनि फर्किन्न। किन भन्दा मैले चाहिँ त्यही सुन हराएर खोजेजी गर्छु, अरूले चाहिँ उपरी उपरी स्वादे स्वादे टिप्दै टिप्दै जान्छन्। आया, एकछिन बस्ने पो साह्रै दुःख भयो, गर्मी नि भयो। अनि मैले चाहिँ झाङ पल्टाइ उल्टाइ पल्टाइ गरेर कहाँ छ कस्तो छ भनेर राम्रोसँग खोज्छु के। ल हेर्नु साथीहरू, मैले चाहिँ आँसी नि लथ्यौँ के, झाङ पन्साउनुहुन्छ नि ल, तर पन्साइनँ। भोल्टे नि यति छोपेँ, यति चाहिँ छोपेँ, अनि फेरि निउरो नि यति त टिपेछु, यति त टिपेकै हो। एकछिन दिनभरि खोज्नु नै त अलिअलि त हुन्थ्यो होला के अरे। अब भोक नि लाग्यो, अनि थकाइ नि बेसरी लाग्यो के, के अरे झाङ झाङ उकालो उकालो हिँड्नुपर्ने, त्यही भएर खोज्न त निकै खोजेकै छु। यस्तै हो साथीहरू, गाउँघरमा बसिसकेपछि उकाली ओह्राली भन्ज्याङ चौतारी दुःख सुख गर्नै पर्छ, घाँस दाउराहरू गर्नै पर्छ, सिजन अनुसारको तरकारीहरू खोजेर खानै पर्छ। निउरो चाहिँ सबैले खोज्नु गएको भएर हिजो अस्ति नै खोज्न गएको रहेछन्, अनि त्यति धेरै चाहिँ पाइएन। पाउन त पायो तर सोचेको जस्तो चाहिँ पाउन सकिएन। त्यही पनि रित्तो हात फर्किनु परेको छैन। I am satisfied, सन्तुष्ट नै छ मैले खोजेकोमा। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? जे जति खिच्न खिचेको हो त्यो चाहिँ अवश्य नै हाल्नेछु। नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला सबैले, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि, नजिकको साथीहरूलाई पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भनेर सब्सक्राइब गर्न लाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को पटक नयाँ भिडियोको साथ उपस्थित हुनेछु। लामो टाइम लाग्न सक्छ, किन भन्दा स्कुल जाँदा स्कुलैमै हुन्छ, अनि छुट्याउँदा पनि त्यही घाँस काट्ने हो, अनि खासै राम्रो कन्टेन्ट नै जुर्दैन, त्यही भएर अल्छी भिडियो गराउन नि अल्छी नै लाग्छ लाग्न त। त्यही भएर अर्को पटक चाहिँ अर्को भिडियो नआउन्जेलसम्मको लागि प्रतीक्षा गरेर बसिदिनु होला। भिडियो नआए पनि मेरो पुरानो पुरानो भिडियोहरू हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।